औपचारिक रूपमा पहिलोचोटि हाम्रो बिचमा अनि आउनुभएको चाहिँ सायद पहिलो नै जस्तो लाग्छ। त्यस कारणले उहाँहरूलाई हाम्रो बिचमा पाउनुहुँदाखेरि परमेश्वरलाई एकदमै अनि पास्टर आइपुग्नु हुनुहुन्न, आउनुभएको छैन, म चाहिँ आइदिन्छु। हुन्छ, एकदमै धन्यवाद।
ल सबैजना let's get up, उठौँ। आँखा चिम्म गरेर भेट्ने जोडीलाई कसरी भेट्ने? आवाज दिने है। ल गर्न सक्नुहुन्छ? ट्राई गर्न सक्नुहुन्छ? ल कहाँ छ? कसै कसैको जोडी हराए जस्तो छ। सूचना, कसैले भेट्नु भएको छ भने उहाँको जोडी कृपया गरिकन। ल ल आफ्नो जोडी कहाँ जानुहोस्, ल सँगै बस्नुहोस्। ल आफ्नो जोडी हेरौँ को चाहिँ पावरफुल छ, श्रीमान पावरफुल कि श्रीमती पावरफुल छ, हेरौँ है को कस कहाँ जान्छ हेरौँ है।
हुन्छ, सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, हामीले चाहिँ श्रीमानबाट अपेक्षाहरू भनेको छ, हामी सबैजना डिस्कसन गरेको कुराहरू हो। परमेश्वरमा चाहिँ डोराउनु है, श्रीमतीहरूले चाहन्छन् कि अनि परमेश्वर हामीलाई डोराइदिएको भइदियो हुन्थ्यो भन्ने अपेक्षाहरू कतिपटक गरिदिनु भएको हुन्छ। अनि परमेश्वरको वचन सिकाएको भए हुन्थ्यो भन्ने पनि हुन्छ होइन। कतिपटक अब हामीले मात्रै दिदीबहिनी सङ्गतिहरूमा गएर सिक्ने हुन्छ, तर दाजुभाइहरूले सिकाउने हुँदैन कि बेलुका आएर, अनि त्यो कुराहरू पनि भइदियो हुन्थ्यो भन्ने हुन्छ। अनि भावनाहरू बुझिदिएको भए हुन्थ्यो भन्ने पनि हुन्छ। कतिपल्ट नबोलिकन पनि भावनाहरू बुझिदिए हुन्थ्यो भन्ने पनि हुन्छ हामीहरूलाई। र घरको काममा सहयोग गरिदिए हुन्थ्यो भन्ने पनि हुन्छ, र घुमाउन लगे हुन्थ्यो, अघि आइसकेको कुराहरू हो। अनि दोहोरो बातचित गरिदिए हुन्थ्यो। कतिपल्ट हामी उसले मात्रै भनिरहेको हुन्छौँ कि उहाँबाट चाहिँ केही रेस्पोन्स आएको हुँदैन।
म मेरो श्रीमतीबाट के के चाहन्छु? नम्बर 1, कम साथै मिठो बोलिदिए हुन्थ्यो। नम्बर 2, सानो सानो कुरामा पनि नझर्किदिए हुन्थ्यो। नम्बर 3, वैदेशिक नभई स्वदेशपछि केही गरिदिए हुन्थ्यो। नम्बर 4, आफ्नो श्रीमानको भावना बुझिदिए हुन्थ्यो। नम्बर 5, आर्थिक कुराहरूमा पनि सहायता गरिदिए हुन्थ्यो। नम्बर 6, आफ्नो श्रीमानलाई आदर गरिदिए हुन्थ्यो, अरूसँग तुलना नगरिदिए हुन्थ्यो। नम्बर 7, 8मा आवश्यकभन्दा बढी अभिलाषा नगरिदिए हुन्थ्यो। नम्बर 9, श्रीमतीले निभाउनु पर्ने आफ्नो जिम्मेवारी कर्तव्य निवारण गरिदिए हुन्थ्यो। नम्बर 10, आफ्नो कमजोरी स्वीकारिदिए हुन्थ्यो। हस् त, धन्यवाद।
हुन्छ, प्राय अब हामी जोडी भएको कारण कति कुराहरू मिल्दोजुल्दो नै हुन्छ। अनि तर पनि अब हाम्रो ग्रुपले निकालेको कुरा चाहिँ समय दिने कुराहरू, हामीले परिवारमा अनि समय दिने कुरा आउँछ एकअर्कालाई। अनि त्यसपछि अवसर दिने कुराहरू अघि पनि हामीले सुन्यौँ। त्यसकारण कतिपटक कति परिवारहरूमा अब हुन्छ नि, श्रीमतीलाई अथवा श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई समय नदिने कुराहरू हुन्छ। त्यसकारण त्यो पनि दिनुपर्ने हुन्छ। अनि त्यसपछि व्यवस्थापन गर्ने कुरा, यो आर्थिक कुरा छ होइन, त्यो व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि सङ्गति प्रार्थनामा वृद्धि गराउने, डोर्याउने कुराहरू परिवारलाई।
हाम्रो ग्रुपबाट छलफल गरेर निकालेको यो शब्दहरू बाइदवे मेरो मात्र होइन है, हाम्रो ग्रुपको। अनि एक नम्बरमा हामीले राखेका छौँ छलफल गरेर आवश्यक कुरा मात्र बोल्ने, धेरै धेरै कुराहरू नबोल्ने। किन भन्दाखेरि रिसर्चले के देखाउँछ भने 24,000देखि 25,000सम्म छोरी मान्छेहरूले शब्द बोल्छन्। त्यस कारणले गर्दाखेरि धेरै बोल्यो भने होइन अनावश्यक कुराभन्दा के अरे आवश्यक कुराभन्दा अनावश्यक हुन जान्छ। अर्को कुरा श्रीमानबाट श्रीमतीबाट मायाको अपेक्षा श्रीमानले गर्दो रहेछ। श्रीमानको आर्थिक अवस्था बुझेर मात्र पुरा हुने खालको कुराहरू अपेक्षा राख्ने, श्रीमानको हैसियत, औकात होइन, आर्थिक अवस्था कस्तो छ है, त्यो कुरालाई हेरेर मात्र हामीले आफ्नो कुरालाई राख्ने। अतिथि सत्कार, कोही हाम्रो इष्टमित्र साथीभाइ आयो भने यसो तातो चिसो चिया सोधिदिए हुन्थ्यो भन्ने अपेक्षा हुँदो रहेछ, त्यो पनि मिठो बोलीमा। आफ्नो।
हाम्रो ग्रुपले चाहिँ 8वटा बुँदाहरू तयार गरेका छौँ। 8वटा बुँदामा चाहिँ पहिलो नम्बरमा समय दिनुपर्छ परिवारलाई, दोस्रोमा एक अर्काप्रति विश्वास हुनुपर्दछ, 3 नम्बरमा हरेक समस्या र परिस्थितिमा साथ सहयोग हुनुपर्छ, 4 नम्बरमा परिवार चलाउनको लागि काम गर्नुपर्छ।
सर म्यामहरू त पर्दैन होला।
बहिनी के छ नि आज फ्यामिली, हाम्रो आजको फ्यामिलीको यो कार्यक्रम कस्तो लाग्दैछ?
मलाई एकदम राम्रो लाग्यो दाजु, एकदमै होइन व्यवहारिक रहेछ अनि मलाई त धेरै मन पर्यो।
है?
हजुर, पिर परेको नि शान्त भइरहेको छ, मलाई त शीतल भयो मन।
हाम्रो मेरो सनसिङनिम हो। हाङ्गुक हाङ्गुक जय मसीह भनिदिनु न। हाम्रो वृद्ध आमा बुवा हुनुहुन्छ जोडी। ए खाना खाइसकेपछि यता धुने है।
अनि फेरि अब पार्ट टाइम कहीँ कामहरू पनि पाउन सक्छ म्युजिक सम्बन्धी, त्यो पनि गर्दाखेरि राम्रो हुन्छ।
त्यो पनि गर्नु त सकिन्छ है, बेस्ट आइडिया त्यो पनि तिमीले भनेको कुरा ठिकै हो। तर कस्तो किन चाहिँ मलाई चाहिँ त्यही त याद नभएको क्या, मैले पनि त्यो याद नगरेको जे हो है, त्यो पनि गर्नु सकिन्छ चर्चमा, किनभने चर्चमा अब चेलाहरू पनि त जन्माउनु पऱ्यो अब होइन, सधैँभरि अब एकै ठाउँमा होइन्छ भन्ने पनि हुँदैन, ठिकै हो, त्यो पनि गर्नु पर्ला। तर पनि अब हेरौँ, प्रार्थना गरौँ होइन, राम्रो काम परमेश्वरले भेटाउनुहुन्छ होला। अब तिमीले पनि त्यत्रो मलाई अब यति भन्नु नै अब मेरो लागि ठुलो कुरा भइदियो क्या होइन, म गर्छु don't worry होइन, त्यो पनि त एउटा ठिक छ। म तिमी जस्तै अब इन्करेज दिने श्रीमती पाउँदा खुसी छु, thank you. त्यस्तै हो।
हस्, thank you. बच्चाको डर हट्छ, बच्चालाई हग गर्यो भने होइन, बच्चालाई जति बढी नजिक ल्यायो, छातीको नजिक ल्यायो अथवा बच्चालाई जति नजिक ल्यायो त्यति बढी बच्चाले।
तपाईँहरूको इच्छा पनि पुरा भयो, यहाँ अगाडि उभ्याउनै राख्नु भएको थियो होइन। ल, हाम्रो चाहिँ चौथो प्रश्न थियो, सञ्चार गर्दा के के कुराले बाधा पुर्याउँछ भन्ने। अनि त्यसमा हामीले छलफल गर्दा पहिलो कुरा के थाहा पाएँ भन्दा बोलिराखेको छ एउटा, अर्को कड्किन थाल्यो, झर्किन थाल्यो, अथवा बोल्ने मान्छे नै झर्किन थाल्यो भने झर्केर बोल्दा राम्रोसँग कुराकानी हुँदैन। झर्केर बोल्नु पनि एउटा स्वस्थ सञ्चारको बाधा भयो। अर्को कुरा चाहिँ के आयो भन्दा सरोकार नमिल्दा, मेरो कुरा एकतिर छ, बुढीको कुरा अर्कोतिर छ, बुढीको कुरा एकतिर छ, मेरो सरोकार अर्कोतिर छ भन्दा मन नमिल्दा, कुरा नमिल्दाखेरि पनि बाधा आउँछ, किनकि हाम्रो इन्ट्रेस्टै हुँदैन त्यहाँ। हो, इन्ट्रेस्ट नमिल्दा पनि बाधा हुँदो रहेछ। अर्को कुरो चाहिँ प्रतिक्रिया नजनाउँदा, एकजना चाहिँ मजाले बोलिराखेको छ, अर्को चाहिँ मूर्ति जस्तो खडा भएर बसेको छ, बोल्दै बोल्दैन अथवा सुने जस्तै गर्दैन भने त्यो मान्छेले बोल्दै बोल्दैन, त्यो पनि बाधा भयो। अर्को व्यक्ति नै बाधा बनेर आइदियो, उसको प्रतिक्रिया नहुनु चाहिँ बाधा हुँदो रहेछ। अर्को के आयो भन्दा समयको अभाव। अब कुरा गर्नको लागि त्यस्तो छैन भने कुराकानी गहिरो गरी बुझे जस्तो गरी नहुँदो रहेछ। समयको अभाव अथवा पर्याप्त समय नहुँदा, नमिलाउँदा पनि कुराकानीमा बाधा आउँछ। अब यहाँ आयो, यो चाहिँ साह्रै रमाइलो रहेछ होइन, यो इन्टरनेट भन्ने कुराको प्रभावले पनि अलि बाधा पर्छ जस्तो भयो। फेसबुक, वाट्सएप त ठिकै, फेसबुक भयो, त्यस पछाडि इन्स्टाग्राम, के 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 गराम सराम के के आउँछ, कतै टिभी, कतै के, कतै भिडियो। अब त्यो हेर्न थाले पछाडि
हाम्रो वैवाहिक सम्बन्धलाई, पारिवारिक सम्बन्धलाई, मण्डलीको सदस्यहरूको बीचमा हाम्रो सम्बन्धलाई अझै घनिष्ठ बनाउनको निम्ति महत्त्वपूर्ण कुरा चाहिँ के हो त? बोल्नु र सुन्नु हो है। यस कारणले गर्दाखेरि बाइबलमा हामी।
राम्रो सञ्चार राम्रो सम्बन्ध, खराब सञ्चार खराब सम्बन्ध। ल, आज बिहानदेखिको क्लासको एकपल्ट छोटकरीमा रिभ्यू गरौँ। हामीले हेऱ्यौँ कि परिवार चाहिँ वास्तवमा एकदमै महत्त्वपूर्ण रहेछ होइन। परमेश्वरले परिवार बनाउनु भयो र परमेश्वरले नै परिवारलाई निरन्तरता दिन चाहनुहुन्छ होइन। सम्बन्धमा हामी रहनुपर्छ, हामी परिवारमा रहनुपर्छ र परिवारको निम्ति होइन, परिवार चाहिँ परमेश्वरले बनाउनु भएको भन्ने जुन कुराहरू हामीले बाइबलबाट पनि हेऱ्यौँ।
र परिवार यदि बलियो भयो भने छोराछोरीको कुराहरू हामीले हेऱ्यौँ, त्यस पछाडि आएर होइन समाजको कुरो, मण्डलीको कुरो हामीले हेऱ्यौँ, कसरी मण्डली बलियो हुन्छ, कसरी चाहिँ परिवार के अरे समाज बलियो हुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि अपेक्षाका कुराहरू पनि हामीले हेऱ्यौँ, कसरी हाम्रो वैवाहिक जीवनमा हाम्रो अपेक्षाहरू हामीले व्यक्त गर्नुपर्छ, भन्नुपर्छ, सुन्नेले पनि सुन्नुपर्छ। र हाम्रो आवश्यकताहरू, महिलाका प्रमुख आवश्यकताहरू, पुरुषका 5 प्रमुख आवश्यकताहरू एकअर्काको पुरा गर्नुपर्छ भनेर हेऱ्यौँ। र आज अन्तमा चाहिँ अन्तिम खानापछि अथवा खाजापछिको क्लासमा चाहिँ हामीले सञ्चार चाहिँ ठिक तरिकाले गर्नुपर्छ अनि असल सञ्चार कस्तो हुन्छ, खराब सञ्चार एक किसिमले कस्तो हुन्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यस कारणले आजको यो दिनभरिको क्लास हामीले पुरा गर्न सकेका छौँ र हामी परमेश्वरलाई एकदम धन्यवाद दिन्छौँ र तपाईँहरू सबैजनालाई हामी एकदम व्यक्तिगत तर्फबाट र हाम्रो संस्था एनसिएफ नेपालको तर्फबाट हामी तपाईँहरूलाई एकदम धन्यवाद दिन्छौँ। र बाँकी समय मलाई थाहा छैन, हाम्रो पास्टरज्यूले अरू केही समय दिनुहुन्छ भनेदेखि हामी बाँकी समय उहाँलाई दिन्छौँ। हाम्रो समय लगभग सिद्धिसकेको छ, 4 बज्न आँटेको छ र हामी तपाईँहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छौँ। हस्, सबैलाई जय मसीह।
नमस्ते।